आज चाहिँ म बिहानै उठेँ फेरि भोजपुर जान आँटेको। हाम्रो भोजपुरको जिल्ला भोजपुरै हो, भोजपुर जान आँटेको। अहिले चाहिँ हामी दिङलामा छौँ। लाग्छ 4-5 घन्टा। तल मामाले पर्खिरहनु भएको छ। अब मामासँग जाने। आजको दिन चाहिँ भोजपुर गएर बित्छ जस्तो छ। अब लाग्दिन आँटेको। यो चाहिँ दिङला बजार हो, ए चोक झर्ने बाटो।
सो हामी चाहिँ मन्दिर गएर म चाहिँ ग्यारेज जाँदैछौँ। बाइक हल्का बिग्रेछ र बनाउनु पर्ने भयो।
मोबिल लाउनु गएको।
आज दाजुहरू चाहिँ भोजपुर जानुहुने अरे। यस्तो छ है मर्निङ भ्यू अफ दिङला। जस दामी नै छ मर्निङ भ्यू दिङलाको। हामी जाने गाडी चाहिँ यहीँ हो। हाम्रो प्रवीण सर पनि हुनुहुन्छ। Sir vlog.
भाइ बाहिर म चाहिँ ग्यारेजमा बाइक बनाउनु दिएँ अरे, कालो चिया खान आएको।
कालो चिया।
चिया खाने अनि भाइ चाहिँ यहीँ बस्छ, अन्त मामा र म चाहिँ भोजपुर गएर आउँछौँ।
आज दाइको भोजपुरको सवारी।
आज भोजपुरको सवारी चाहिँ घर जानुभएको थियो र पर्खेको। मामा चाहिँ आइपुग्नु लाग्नु होला, कतिखेर आउनुहुन्छ यहाँ खै आउने हुन्न त। आज चाहिँ खै पानी पर्छ जस्तो हुन्छ, बिजोग हुन्छ त फेरि पानी पऱ्यो भने त।
को ढिलो भएको हो? कतिखेर हो? एउटा ठाउँ घर आएर फेरि।
हामी चाहिँ सालबारीको बाटो जाँदैछौँ, तुमलिङबाट माथिल्लो बाटो चाहिँ ढिलो भएको। हामी चाहिँ अहिले भोजपुर जाँदै गर्दा तुमलिङको बाटो आएको थियौँ। अनि यहाँ एयरपोर्टमा एकजना बिरामी लिएर आइरहेको रहेछ। अनि यहाँ मामा र म चाहिँ भेट्न जाँदैछौँ। हामी चाहिँ एयरपोर्टभित्र छौँ, अब भेटीहरू जाने 3-4 घन्टा लाग्छ यहाँबाट चाहिँ अझै भोजपुर पुग्नु। सङ्घ सभाको तुमलिङटारको एयरपोर्ट हो है। मामा भेटिसक्नुहुन्छ। अब चाहिँ हामी फेरि डाइरेक्ट भोजपुर जिल्ला जाने। हामी चाहिँ अहिले लेकमा आइपुग्यौँ। यताको बाटो सबै पिच छ र यो बाटो आएको। दामी अरन खोला बगिरहेछ। अब 2 घन्टापछि पुगिन्छ होला भोजपुर। आधी बाटो आइपुग्यो। यताबाट आएको उता जाने। अहिले चाहिँ यहाँ रहने पानी खान आइपुगिरहेछौँ। अब पानी खाने अनि फेरि जाने। अहिले चाहिँ हामी ठ्याक्क प्याउली भन्ज्याङ आइपुगेको छौँ। अब यहाँ एकछिन बस्ने अनि जाने। अब चाहिँ हामी भोजपुर आइपुग्नु लाग्यौँ। भर्खर भोजपुर आइपुग्यौँ। यता चाहिँ खतरा बनिँदो बाटो बनिँदो रहेछ भोजपुरमा। पानी परेछ कि क्या, हिलै हिँड्दो रहेछ नि मामा। यो चाहिँ भोजपुरको टुँडिखेल मुनितिर चाहिँ यस्तो बनाइरहेको रहेछ, पर बनाइरहेको। यस्तो बनाउँदै रहेछ है पुरै।
चाहिँ भोजपुरको जिल्ला प्रहरी कार्यालय रहेछ। हामी चाहिँ उपरतिर जानुपर्ने। गाउँ चाहिँ खतरा रहेछ, खतरा रहेछ नि मामा गाउँ त यता। बाक्लो रहेछ, बाक्लो। पानी पऱ्यो होला नि माथिल्लो बाटो त पक्कै
पऱ्यो नि। बिजोग।
बिजोग छ। चाहिँ काम सकियो अरे। अब भोजपुरको टुँडिखेलतिर जाँदैछौँ। यहाँ माथि चाहिँ इलाका रहेछ, यहीँकै बाटो फर्किदियो। भाइ पनि स्कुलबाट आउँदो रहेछ। भाइ कुद्दैछ, भाइ हिँड्दैछ। यहीँ रहेछ घर। मामालाई त के हो भन्नु, लाउरे जस्तै देख्छ त हौ, भर्खरको लाउरे जस्तो देख्छ त पछाडिबाट। यहाँ भोजपुरमा चाहिँ टुँडिखेल मुनतिर चाहिँ धमाधम काम भइरहेको रहेछ है। हामी चाहिँ खाजा खान आएको, खाजा खाएर अब जाने। हामी चाहिँ अब खाजा खाएर फेरि दिङमा फर्किन आँटेको, रात पर्छ होला। बाइक चाहिँ त्यहाँ छ, मामा अगाडि हिँड्ने हुनुहुन्छ। रात पऱ्यो भने बाटैमा बसिन्छ, तर 8 बजी त पुगिन्छ। आजको दिन पनि अब यसरी नै बित्यो। यो चाहिँ हामी बाखोर आइपुगेको छौँ। चिया सिया खानुको लागि रोकिराख्नु भएको छ। एकछिन तातो पानी चिया सिया खाएर जाने। अब यहाँ बाखरबाट पनि हिँड्ने बेला हुनु लाग्यो। हामी भिरथाप्लामा आइपुगिसकेको छौँ। हामी यहाँ चाहिँ फेरि खाजा खाने अरे।
Guys.
एक बजी दिइसकेको हो त हो होइन एकदम। ल आउनु नि त है। फेरि यहाँ के छ, दोहोरी साँझ रहेछ आज चाहिँ यहाँ।
अहिले अँध्यारोमा गाह्रो हुन्छ
अब फेरि यहाँबाट नि हिँड्न आँटेको रहेछ, उता हिँड्नु अरे मुढामा।
यहाँ हेर्नु त,
खै हेर्नु त
गीत बजाइदिनु त खोइ गीत। शेर्पा यस्तो हुन्छ भन्नु, शेर्पाको छोरा यस्तो हुन्छ। हिमाली भेगका केटाहरू युट्युबमा त।
यहाँ चाहिँ फेरि सिकुटी रहेछ है,
यहाँ हामी चाहिँ आज कहाँ छौँ?
भिरथाप्ला
बेथाप्लोमा चाहिँ स्वाचे बङ्गुर ढला छौँ होइन त?
चिसो मौसम।
हो।
गोरु अघि ढाल्यौँ।
होइन, गोरु ढालेको नै जोतेको होइन।
ढाल्ने कुरै भएन नि।
अरे
साँच्चै छ।
मलाई फोन गरेर
सिकुटी चाहिँ आइसकिसकेको छ है।
म त नसक्ने रहेछु, म त यतिर लाग्छ, म त नसक्ने रहेछु।
सिकुटी चाखिदिनु पऱ्यो नि,
ठुलो पो रहेछ त।
मिठो। आउनु
अनि यो त ल्याउँदा के खाने? टुकुने खाने कि टुकुने खाने कि अर्को एड्रेस
हजुर,
एड्रेस खाने आज
सुँगुरको मासु चाखिदिनु पऱ्यो।
तपाईँहरूलाई मजा गरिदिएको हँसाइदिएको। पर्दैन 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 पर्दैन, छोडिदिनु छोडिदिनु। त्यो नानीलाई गीत बजाइदिनु। यहाँ मामालाई ऊ गरिदिनु तातो पानी।
चिल्लो
टेस्टी तातो पानी।
मिठो बस्यो भने दामी।
हजुर होइन, मामालाई चाहिँ तातो पानी, यहाँ चाहिँ चिसो पानी। यो भोटमा कति
खाजा आइसकेको छ। अब खाजा चाखिदिनु न कस्तो भएछ।
म छ भने एउटा पुन्टे ऊ छ गोर्खा
मिठो भयो। अब खाजा साजा खाने अनि घर जाने, बाटो अप्ठ्यारो छ।
दुईटा मुसा।
खाजा खाएर अब चाहिँ हामी चाहिँ दिङ्गातर्फ लाग्यो। रात पनि पऱ्यो। मामा निस्किनु भयो यता पङ्कज दाइ पनि। कालो कालो भएर देख्दैन रहेछ त हौ, देख्दैन रहेछ त हौ।
हेलो गाइस, मलाई देखेन, अझै देखेन लाइट बाल्दा नि।
अब त दिएको नि चिल्लो न चिल्लो।
आमामा।
ल जाउँ, अब चाहिँ लाग्यो। Bye bye guys.
Mobile त छैन।
बाइक खसेर ढुट्टो भयो, कहाँ तान्नु यहाँ, आफ्नै त गयो।
यस्ता त छन्, कोल्टे त छन्।
खुट्टामा टक्क जुत्ता।
पानी भेट्यो न ढोक्रो बान्नुपर्छ।
पङ्कज हेर्नु नि, पङ्कज
ब्रिटिस आर्मीको हालत पत्थर भएछ। जाउँ, बिजोग भयो बिजोग भयो बिजोग,
यो अगाडिको माटो छिरो भने मात्रै हो, नभए त जस्तोमा पनि निकाल्छ लाग्छ।
ढुट्टो भयो।
यो त माटो
इस, अब मोटारगाडमा माटो अड्केपछि के हान्नु, साफ हान्नु पऱ्यो। बिजोग भयो बिजोग। उता आउँदैछ टोलीहरू, दुईपट्टिबाट झिक्नुपर्छ। बिजोग बनाए यो खोइ
माटो आम्मा यस्तो माटो छिरेको छ।
यस्तो त गर्छ। खत्तम खत्तम खत्तम। जुत्ता पनि यस्तो हो।
कसको?
लास्टै बिजोग हो।
मेरो चाहिँ जुत्ता देख्नु नि, यस्तो जुत्ता छ।
खोइ
होइन
हजुर अँ हो त काट्नु पर्छ हौ, काट्ने
उता त त्यस्तो हिलो छैन होला हौ।
खोइ
यो मुनि केही नै छैन यो मुनि। अब त ऐसा छ, तर उयो फाल्नुलाई
दिपराज दाइ ठिकै छ?
एकदम ठिक छु म।
यो उता सुन्तले भोजपुर हेऱ्यो होइन, यो के अरे बाखोर हात्ती खर्कासम्म श्याम ठेकदारले गरेको काम ठिक थियो। यो माथि माथि पाराको सुक्खा पारा बानियाले काम गरे यो तिन तले यता दिङ लाग्यो। यो हेर्नु त, यो काम ठेकेदार उदय बानिया भन्ने को?
मामाको के छ? हो दिपराज दाइ
हो, यो बानियाले अलिक गलत गरिरहेको छ, यो कुरालाई अलिकति विचार पुऱ्याउनु पर्ने अवस्था भइरहेछ।
हो।
Oh my God.
अझ बाइकको अगाडि चक्कामा लाउनुको लागि फेरि यो यसको लाउने, तिनवटा बनाउने, तिनवटा
त्यो के गरेको त?
यसरी बाँधेपछि हिलो अड्किँदैन अरे। अब बान्ने अनि फेरि जाने घर, फेरि बिजोक, धेरै धेरै बिजोक
होइन, त्यो सुरुमा त त्यस्तै हँसेको कि पछि चाहिँ त्यो हँसाउनुको लागि हाँसेको क्या जबरजस्ती। धेरै ठुलो नमान्नु है भाइ।
आउँदै हुनुहुन्छ। अब यहाँ बाइकमा केही देखिँदैन रहेछ। बाई बाई है सबैजनालाई। अब चाहिँ गुड नाइट। आजको भ्लग यति नै हो।